जय भोलेनाथ, जय शम्भु। घरमा अलक्ष्मी आउनेका कारणहरू, लक्ष्मी भाग्नेका कारणहरू के के छन्, यसको बारेमा चर्चा गर्नेछु। हाम्रै कर्मले गर्दा हामीले नै दुःख पाइन्छ। कहिलेकाहीँ हाम्रा कर्महरू इमान्दारी नभएर, हाम्रा कामहरू अनावश्यक भएर, हामीले राम्रो सोच्न नसकेर, धर्मलाई गुमाएर, बुद्धिलाई भ्रष्ट बनाइसकेपछि हाम्रो जीवनमा अनेक प्रकारका ग्रह गोचरहरू, अनेक प्रकारका दुःखहरू, कष्टहरू लाग्ने गर्छन्। त्यही भएको कारणले गर्दा हामीले सबै कर्मलाई बुझ्नुपर्छ। हामीले सबै कर्महरूको दोष अरूलाई दिन्छौँ, अरूलाई त्यो दोषलाई हामीले चाहिँ प्रोत्साहन गर्छौँ। म सत्यवादी हरिश्चन्द्र नै हो, मैले केही गल्ती गरेको छैन भन्छौँ। अर्कोले पनि त्यही भन्छ, अर्कोले पनि त्यही भन्छ। गल्ती कसले गर्छ त, हैन? जानेर होस् या अन्जानमा हामीले केही गर्ने गल्तीहरू छन्। घरमा लक्ष्मीको प्रवेश हामीले हटाइन्छ। कति राम्रो परिवारमा कमाइ भइरहेको हुन्छ अनि एउटाले गल्ती गर्छ, व्रत उपासनाहरू भइरहेका हुन्छन्, छोड्छ, हैन, रक्सी खान थाल्छ, माछा मासुहरू धेरै प्रयोग गर्न थाल्छ, अनि आफ्नो इमान्दारिता गुमाउँदै जान्छ, अरूका पैसा खाइदिन। सबैले भन्छन् पैसा फस्यो भनेर भन्छन्, तर मैले पैसा कसैको खाएँ भनेर कसैले पनि भन्दैन। यही हो कारण। आफूले अरूको खाने, आफ्नो चाहिँ अरूले नखाओस् भन्ने त्यो सम्भव छैन। आफूले चाहिँ अरूलाई पीडा दिने, दोष दिने, आफूले चाहिँ दोष नपाम भन्ने, मलाई झुटो आरोप लाग्छ भन्छन्। आफूले फेरि अरूलाई कति शङ्का गर्छ, कति आरोप दिन्छ, त्यो बारेमा चाहिँ मान्छेलाई थाहा हुँदैन। त्यही भएर आफ्ना गल्तीहरू पनि आफूले केही न केही सोचेर सम्झेर अगाडि बढ्नुमा नै ठुलो धर्म हुन्छ। यो कुरालाई हामीले व्यवस्था गर्न मिल्दैन। घरमा अलक्ष्मी आउनुका केही 1 2 3 4 5 6 7 8 9 10 11 12 12वटा कारणहरू म हजुरका लागि बताउने छु र बेलैमा सुधार गर्दै अगाडि बढ्नुहोला। पहिलो कारण, पति पत्नी एउटै थालीमा खाना खानु। अब यो भन्दाखेरिमा अहिले त पिटाइ पनि खान सकिन्छ, कमेन्टमा नराम्रो नराम्रो कुराहरू आउनु पनि सक्छन्, असुरक्षा हुन्छ। पति पत्नी, पत्नीले पतिको जुठो खाना हुन्छ, तर पतिले पत्नीको जुठो खाना हुन्न भनेको छ हाम्रो शास्त्रले। सामाजिक सञ्जालमा पनि हामीले बोलिरहेका हुन्छौँ, तर त्यहाँनिर नेगेटिभ कमेन्ट आउँछन्। पति पत्नीले एउटै थालमा खाना खाइयो भने के हुन्छ? त्यहाँनिर अशुभ हुन्छ अरे। बरु पत्नीले पतिको थालमा खाना खानु राम्रो हो। आयु वर्ष श्रीमानको पनि प्रेम वर्ष भनिन्छ। अब आजकल त पत्नीको जुठो पतिले धेरै खान्छन्, पत्नीले बरु नखाने हुन्छन्। त्यही भएर विवाह बिग्रिन्छ। अनि मोहनी मन्त्र लाउनु भन्दै यता जाने, पैसा खर्च मात्रै गर्ने, हुने बेला केही छैन। अनि अर्को रहेको छ स्त्री घरमा हमेसा रिसाउनु, बारम्बार रिसाउनु, फन्किनु। छोरी मान्छे घरमा रिसाउँछन् भने त्यो घर कहिले पनि शुभ हुन सक्दैन, त्यो घरमा लक्ष्मीजीको कहिले पनि कृपा हुन सक्दैन, त्यो घरमा सुख शान्ति समृद्धि र यशस्कीर्तिको प्राप्ति सपनामा पनि हुन सक्दैन। त्यही भएर हामीले यो गल्ती नगरौँ, घरमा नरिसाउँ छोरी मान्छे। अर्को भनेको सूर्य उदय भइसकेपछि घरमा झाडु पोछाहरू गर्न थाल्नु। सूर्य उदय नहुँदै झाडु पोछाहरू गर्ने हो। बिहान ब्रह्ममुहुर्तमा उठ्ने, सूर्य उदय नहुँदै झाडु पोछाहरू गर्नुपर्छ। सूर्य भनेको त देव हुनुहुन्छ नि। अब सूर्य भित्र प्रवेश गरिसक्नुभयो, देवता भित्र प्रवेश गरिसक्नुभयो, झाडु पनि छैन, पोछा पनि छैन। अब प्रधानमन्त्री हजुरलाई भेट्न आउनुभएको छ भने प्रधानमन्त्री आएको बेलामा माला लगाइदिए पो हुन्छ, र प्रधानमन्त्री गइसकेपछि माला, प्रधानमन्त्री माला भनेर उहाँ काँटीमा झुन्डाइदिएर मात्रै त भएन नि। त्यही भएर सही समयमा सही कर्म हामीले गर्नुपर्छ। अर्को भनेको घरमा दुर्गन्ध आउनु। घरमा अनेक प्रकारका दुर्गन्धहरू, कसै कसैको घरमा जाँदाखेरिमा अनेकौँ दुर्गन्धहरू आउँछन्, के के गनाए जस्तो हुने, केही पनि छैन, फोहोरो पनि त्यस्तो हुन्छ। त्यो घरमा नबस्नु भनिन्छ। अनेक प्रकारका दुर्गन्धहरू, अनेक प्रकारका सेन्टहरू, अनावश्यक सेन्टहरू आएका छन् भने त्यो घरमा वास्तुदोष छ, त्यो घरमा बस्नु शुभ मानिँदैन भनेर हाम्रो शास्त्रले मुक्त कण्ठले प्रशंसा गरेको पाइन्छ। अर्को रहेको छ शमशानमा हाँस्नु। आजकल त लास लिएर धेरैजना जान्छन्, 20 जना भए भने 2 गाडी जान्छन्, 60-70 जना जान्छन्। त्यो बेकारको खर्च हो, त्यतिका किन पो जाइन्छ र मलामी जानलाई। जान्छन्, गाडीमा जान पाइने, मस्त वहाँ गएर खान पाइने, रमाउन पाइने, त्यस्तो भइसक्यो अहिले त। साँच्चै भन्नु न, एउटा लास लिएर कतै जाँदा मलामी जाँदाखेरिमा 15 देखि 20 जनाको काम त हुन्छ त्यहाँ, 10-15 जनाको काम हुन्छ त्यहाँ। गाडीका गाडी गएर अनावश्यक खर्च गर्ने, अनावश्यक खर्च बढाइदिने, बिचरा मरेकाको घरमा कसैले केही भन्ने कुरा भएन, बिचरा उनीहरूलाई आफ्नो शोक हुन्छ।
त्यही भएर यी कुराहरूमा विचार पुर्याउनुपर्छ। शमशानमा गएर मोज मस्ती गर्छु, लास लिएर गएको बेलामा पनि आफ्ना काम गर्न थाल्ने, लास लिएर घर नआउँदासम्म आफ्नो काम गर्न मिल्दैन। अब लास लिएर गयो, त्यसपछिबाट उतैबाट कसै कहाँ छोरी कहाँ बस्न छ भन्ने, लास लिएर गएको छ त्यहाँबाट छोरीलाई फेरि कोसेली बोकेर जाने, छोरालाई कोसेली बोकेर जाने, होइन, यसो भेटेर आउँछु गएका बेला अब भन्ने, गएर फेरि गफ गर्ने। लास जलाउने ठाउँमा मान्छे छैन, कोही कता होटेलतिर खान गएछ, कोही छोरी कहाँ जान्छ, कोही के किन्न जान्छ, कोही के किन्न जान्छ, कोही यसो अब आछु लास जलाउने ठाउँ भोलितिर राम्रो हस्पिटल छ यसो चेक गरेर जान्छु भन्न थाल्छ फेरि। त्यो राम्रो होइन। यी चिजहरूलाई चाहिँ आफूले ख्याल गर्नुपर्छ, सुधार गर्नुपर्छ। अर्को, घरमा माकुराको जालो लाग्ने, यो त हामीले बारम्बार भनेको कुरा हो। घरमा यदि माकुराको जालो लागेको छ भने त्यहाँ ऋण पर्छ, धेरै ऋण लाग्छ, रोग र शत्रुहरू त्यो घरमा बढिरहेका हुन्छन्। यो पनि आफूले ख्याल गर्नुपर्छ। घरको ढोकाबाट आवाज आउनु, जस्तै हावा लागिरहेको छ, च्वाँ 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 गर्नु पनि अशुभ हो। घरमा अनावश्यक ढोकाबाट आवाज आउनु पनि अशुभ हुन्छ। किचनमा तावा उल्टो राख्नु, धेरैले किचनमा तावाले उल्टो राख्नुहुन्छ होइन। अब अर्को कुरा भनेको गरम तावामा पानी छिड्काउनुहुन्छ, अनेक प्रकारका यस्ता क्रियाकलापहरू गर्नुहुन्छ। त्यो चिजलाई पनि हामीले ध्यान दिनुपर्छ। ग्यासमा नै कसैले रोटी पकाउनुहुन्छ, तावा त्यही छोडेर काममा जानुहुन्छ, त्यो पनि अशुभ हो। यी चिजहरूलाई हामीले विशेष तरिकाले विशेष स्थानमा लगेर धोएर पखालेर आफ्नो स्थानमा साइडमा राख्नु राम्रो हुन्छ है। यो पनि एउटा उपाय निकै बेस्ट। अर्को, जुठा भाँडा राखेर सुत्नु। अधिकांश व्यक्तिहरूको बानी त अघिल्ला दिन खाना खायो अल्छी लाग्छ, अर्को दिन माझौँला भन्ने हुन्छ। बिहानमा उठेर सबैभन्दा गाह्रो भनेको भाँडा माझ्न हो। कहिलेकाहीँ हाम्रो कारणवश पनि रहन्छ, कहिलेकाहीँ रहन्छ नि, म पनि मान्छे हो, रह्यो भने अर्को दिन कति गाह्रो हुन्छ हेर्नु त, नेगेटिभिता हुन्छ, भाँडा माझ्न थालिन्छ बिहान, बिहानभरि लाग्छ होइन। त्यो कारणले गर्दाखेरिमा चाहिँ भाँडा बरु दुःख होला, अघिल्ला दिन नै माझेर सुत्नुपर्छ। घरमा बन्द घडी राख्यो भने पनि घरमा सुख शान्ति समृद्धि र यशस्कीर्तिको प्राप्ति कहिले पनि हुँदैन। अर्को भनेको टुटेको काइँयोले कपाल कोर्नु पनि अशुभ हो। फुटेका गिलासहरूको चिया दुधहरू खानु, थालीमा फुटेका थालीमा खाना खानु पनि अशुभ हो। फुटेका सिसाहरू प्रयोग गर्नु पनि अशुभ हो है। यसले राहु दोष उत्पन्न गर्छ। नचल्ने घडीहरू, यी चिजहरू, पुराना कपडाहरू, पुराना सामानहरू जो आवश्यकतै छैनन्, बिग्रिया घडी, रेडियो, टिभीहरू घरमा राख्नु पनि अशुभ हुन्छ। त्यही भएर यी चिजहरूलाई हजुरले ध्यान दिएर अगाडि बढ्नुमा नै ठुलो धर्म छ है त। यो कुराले ख्याल गर्नु भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय।